नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हामीहरू भने यति बेला धरानमा छौँ। धरानमा रहेकोले गर्दाखेरि धरानको समसामयिक विषय र राष्ट्रव्यापी नै अहिले चाहिँ जल्दो बल्दो विषय सम्बन्धी कुरा गर्नको लागि हाम्रो धरानका अभियन्ता समाजसेवी लिला बुढाथोकी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू, लिला सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
यहाँहरूलाई पनि धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै भन्नु पर्यो सर,
के छ सर आजकल मौसम गर्मी गर्मी छ, देश पनि तातिरहेछ, धरान पनि तातिरहेछ, केन्द्र लेभलसम्म तातिरहेछ, के छ सर खबर?
अहिले अलिकति गरमै छ, समय अलिकति गरम छ, मौसम पनि गरम छ, भावना र सिद्धान्तहरू पनि गरमै छन्, गरमै छन्।
गरमै छन्। के छ सर यति बेला धरानको माहौल के छ? धरानमा के भइरहेको छ? यहाँनिर त अब खानेपानीको अभाव छ जताततै भन्ने कुरा पनि सुनिएको छ। कतै कतै ट्याङ्कर पनि कुदिराखेका छन्, कतै कतै चाहिँ किनेर खाएको नि भनेर भनिरहेछन्। धरानको अहिलेको समस्याहरू के के छन् सर?
होइन, अलिकति खानेपानीको चाहिँ अहिले पछिल्लो चरणमा गएर यो पानी नपरेर पनि हो र एउटा चाहिँ जुन बोरिङ प्रदेश सरकारले खनिदिएको थियो त्यो बोरिङ पनि सञ्चालन नगरिदिएर हो। अहिले अलिकति पानीको चाहिँ अलिक अब अभावै छ, यसमा अब सबैतिर नि अभावै छ, पानीको स्रोतहरू कम कम हुँदै गएको छ। र जुन प्रदेश सरकारले एउटा बोरिङ खनिदिनु भयो त्यो बोरिङ चाहिँ सञ्चालनमा ल्याइदिएको हुन्थ्यो भनेदेखि पानीको दुःख हुँदैन थियो। तर दोस्रो कोकाहाको खाने पानी धरानमा झरिसकेको छ। केही दिन पछाडि यो अभाव पनि केही न्यूनीकरण हुन्छ कि भन्ने हामीले आशा र भरोसा लिएका छौँ सर।
प्रदेश सरकारको कहाँ आश गर्दै हुनुहुन्छ जस्तो लाग्छ? फेरि के हो तरिका त तपाईँको तरिका के हो?
अब अनि किन बोरिङ खन्नु, होइन किन बोरिङ खन्नु त उहाँले उनीहरूले
भएन त्यो त तपाईँको खनेर त्यो बोरिङ खन्ने मात्रै, त्यो पछि त्यसको चाहिँ अन्य प्रोसेसहरू त 5 वर्ष लाग्छ सर।
5 वर्ष होइन, यस्तो हो नि त, त्यो गरिदिनु पर्यो नि त।
अहिले तिर्खा लागिरहेछ, 5 वर्षपछि पानी आउँदैछ, कस्तो कुरा गर्नुहुन्छ?
उहाँहरूले 5 वर्ष अहिले बोरिङ खनेर पानी तयारी गरिदिने, 5 वर्ष पछाडि चाहिँ पानी खुवाउने हो भने अनि किन दिनु त पानी चाहिँ किन दिनु?
बोरिङ खनेपछि नि 3-4 स्टेप, बोरिङ खनेपछि पनि त्यसको चाहिँ तपाईँको 3-4 स्टेप माथि छ अझै त्यसको प्रोसेसिङहरू,
होइन, किन बोरिङ चाहिँ खन्नु त, किन देखाउनु त?
त्यो खन्न नै पुरा गरिरहेको छैन।
अनि यहाँ मान्छेले के भनिरहेका छन् भनेदेखि होइन, अहिले यहाँ मान्छेले के भनिरहेका छन् भने बोरिङ खनिराखेको छ, नगरले चाहिँ त्यो बोरिङको पानी सञ्चालन गरेन भनिराखेको छ।
अनि त्यो बोरिङलाई हामीले अहिले
आरोप त हामीले पनि खेपिराखिएको छ नि त। अस्ति यहाँ घरमै आउनुभएको थियो दुई चारजना हाम्रो चाहिँ धरान 17बाट, खनेको बोरिङको पानी पनि सञ्चालन गर्न सकेन भन्ने खालको कुराहरू आइराखेको छ नगरले। एउटा कुरो म के भन्न चाहन्छु भने यो त नगरको प्रक्रिया होइन होला नि त, कि यो चाहिँ प्रदेशको प्रक्रिया होला कि चाहिँ प्रदेश सरकारले चाहिँ नगरलाई चाहिँ बजेट दिएर ल तिमीहरू आफ्नो तरिकाले काम गर है भनेर के बजेट दिएको हुन्थ्यो भनेदेखि यसमा कुनै ठुलो कुरो हुँदैन थियो। तर उनीहरूले काम चाहिँ सम्पन्न गर्यौँ भन्ने, बोरिङ तयारी गरेका छ भन्ने, तर बोरिङ चाहिँ सञ्चालन गर्न नदिने, यो त चाँडोभन्दा चाँडो बुझ्नु पर्यो होला नि त। प्रदेश सरकारले, केन्द्र सरकारले पनि उनीहरूको विधि विधान प्रक्रिया जे जस्तो भए पनि पानी हामीले बोरिङ खनिसक्यौँ, पानी तयारी गरिसक्यौँ, खुवाउनुपर्छ भन्ने भावना त हुनु पर्यो होला नि त भन्ने मेरो बुझाइ हो।
हजुर, अनि यो एडिबीको चाहिँ के भइरहेको छ? त्यसो त त्योभन्दा नजिक त झन् एडिबी हो, हो कि त्यत्रो पैसा खर्च
होइन, एडिबीले जुन खालको चाहिँ जनतालाई न आँखामा छारो हालेको हो, न राजनीतिकरण भएको हो, न चाहिँ अब धराने जनतालाई पनि अब यति साह्रो अब बेकुफै बनाएको, यो चाहिँ अब मैले पनि बुझ्न सकिरहेको छुइनँ। एडिबीले जब पानी चाहिँ धरानमा चाहिँ एडिबीले पानी खुवाउँछ अथवा तयारी गर्छ, धरानका सम्पूर्ण घरधुरीहरूलाई चाहिँ घर घरमा धारा 24 घन्टा पानी भन्ने खालको कुराहरू आएको थियो। अब यो एडिबीको पानीको त कुरै नगरौँ अहिले त अब बस्ती बस्ती गाउँ गाउँसम्म अब अहिले चाहिँ अब धरान नगर प्रमुखले अब फेरिमा पानी पठाइराख्नु भएको छ ट्याङ्करमा। तर एडिबीको पानीको चाहिँ कुरै नगरौँ, अहिले एडिबीको पानी कहीँ पनि सम्भव छैन।
नभए एडिबी भ्रष्टाचार नै हो त।
एडिबी हेर्दाखेरि चाहिँ भ्रष्टाचारै हो भन्नुपर्छ, किनभने त्यो बेलामा हामीले 15,000 होइन एकछिन 15,010 रुपियाँ त्यो जमानामा हामीले तिरेको, ऋण खोजेर तिर्यौँ हामीले।
तपाईँसँग तथ्य छ, तपाईँसँग तथ्य छ, बोलेर मात्रै हुन्छ।
अब पानी 24 घन्टा पानी आउने भयो भनेर तिर्यौँ, होइन प्रत्येक घरधुरीले हामीले तिर्यौँ ऋण खोजेर
प्रत्येक घरधुरी, प्रत्येक घरधुरी फेरि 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 दोहोऱ्याउनु एकपल्ट, कति हजार?
15,010 रुपियाँ हामीले तिरेको।
हजुर, यो सबै यहाँको सबैले
15,000 यहाँको डाँडा घोपावासीले बोका बेचेर, कुखुराका भाले बेचेर, सुँगुर बेचेर पैसा नहुने मान्छेले चाहिँ त्यसरी पनि हामीले तिर्यौँ। तिर्दै गर्दाखेरि अहिले 24 घन्टा पानी दिन्छु भनेको ठाउँमा अहिले पानीको स्रोतै छैन भन्ने कुरा पनि सुनिन्छ। र यदि त्यो पैसा जस्ताको तस्तै त्यहाँ लगानी भएको हुन्थ्यो भनेदेखि त्यो हिसाबले खासै घरधुरी धरानमा त बढेको त होइन, तर पनि त्यो व्यवस्थापन गर्न नसक्नु र जनताले सेवा सुविधा नपाउनु चाहिँ त्यहाँभित्र केही भ्रष्टाचार भएको हो कि भन्ने हाम्रो चाहिँ बुझाइ छ यहाँ।
ए, त्यसरी चाहिँ त्यो बुझाइले चाहिँ हो।
हाम्रो त्यो बुझाइ छ, त्यो हाम्रो त्यो बुझाइ चाहिँ छ।
अब त्यसो हो भने हामीहरूले प्रत्येक घरधुरी जसले बुझाएको छ एडिबीको पानी नआउँदाखेरि त्यो पैसा फिर्ता माग्न नगर जाँदा हुन्छ?
होइन, त्यो फिर्ता अब नगर जाँदाखेरि यसको विधान प्रक्रिया के छ?
शर्त के छ? शर्त के छ?
तर यो एउटा होइन, त्यो के होइन, त्यसमा केही छैन, स्वार्थ पनि त्यस्तो केही छैन, पैसा फिर्ता दिन्छौँ भन्ने पनि त्यस्तो केही छैन।
एडिबीले पानी त खुवाएन।
24 घन्टा पानी दिन्छौँ भनेर भन्नु, 15,000 रुपियाँ त्यो बेलामा हामीले पैसा तिर्यौँ, 15,010 रुपियाँ। तर अहिलेसम्म तपाईँको यो पानीको व्यवस्थापन चाहिँ भएन र यो व्यवस्थापन नभएको हिसाबले चाहिँ अलिकति भ्रष्टाचार भएको हो कि भन्ने छ। अब नगर माग्न जाँदाखेरि, नगरमा पैसा माग्न जाँदाखेरि कसलाई माग्ने? कानुन, नेपालको कानुन विधि विधान प्रक्रिया के के छ, हामी जस्तो मान्छेले यो कानुन बुझ्न पनि सकिँदैन र त्यो पैसा फिर्ता लिन पनि सकिँदैन। र हिजो काम गर्ने मान्छेहरूलाई चाहिँ कानुनी कठघरामा चाहिँ उभ्याउन सक्ने हाम्रो हैसियत पनि छैन, मेरो चाहिँ हैसियत छैन,
त्यसो हो भने ल कुरा बुझियो। अब एडिबीले पानी ल्याएन, पानी पानी आएन, पानी नआएपछि त्यहाँ के हो भन्दाखेरि चाहिँ पानी नआइसकेपछि भ्रष्टाचार भयो भन्ने अनुमान तपाईँको तथ्य परक छैन।
ल्याएन हो, अनुमान हो, होइन यो होइन, मेरो अनुमान र लगभग सत्य तथ्य मिल्छ।
हजुर, धरानमा स्वतन्त्रका मेयर हर्कराज साम्पाङ आइसकेपछि उहाँको चुनावी एजेन्डाहरू चाहिँ 3-4वटा मात्रै थिए। खानेपानीको चाहिँ नम्बर 1मा हो उहाँको, होइन? अहिलेसम्म चाहिँ स्थानीय स्तरमा रहेका स्रोतहरूलाई हर्क साम्पाङले धरानसँग पानी जोड्दै हुनुहुन्छ। उहाँहरूले गरिराख्नु भएको यो अभियान, उहाँले चाहिँ लगाइराख्नु भएको लगानीलाई तपाईँले कसरी लिनुहुन्छ?
यो मैले कसरी हेरेको छु भनेदेखि र कसरी लिएको छु भनेदेखि आज धरानमा खानेपानीको नाममा अथवा कोकाको नाममा विभिन्न खानेपानीहरूको नाममा चाहिँ जे जति बजेट धरानमा भित्रियो, यो धराने जनताको स्तर, धरानको विकास माथि आउनु हो। र नगर प्रमुख हर्क साम्पाङज्यूले, स्वतन्त्रका मेयर हर्क साम्पाङज्यूले जुन एउटा अभियान चलाउनु भयो, अहिले पहिलो कोकाको पानी पनि आयो, अहिले दोस्रो कोकाको पानी पनि धरानमा आइसकेको छ। र यो अभियान चलाउन भनेको जसले पाए त्यसले सक्दैन र जसले पाए त्यसले त्यो सम्भव त्यो सम्भावना पनि हुँदैन। उहाँको सङ्घर्ष, उहाँको दुःख र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ बुवा आमा, गैर नेपाली दाजुभाइ बुवा आमाहरूको ठुलो लगानी छ, यसमा ठुलो लगानी छ। यो लगानी भित्राउनको लागि र यो लगानीको एउटा अभियान सञ्चालन गर्नको लागि हर्क साम्पाङ मेयरज्यूको ठुलो भूमिका रहेको छ। यसलाई मैले सकारात्मक लिएको छु र धरान यस्तै तरिकाले हो भने केही वर्षमा धरानमा परिवर्तन आउँछ भन्ने पनि हामीले आशा र भरोसा लिएका छौँ। अब कोकाको पानीको पाइप धरानमा आइसकेपछि कोकामा जुन एउटा श्रम अभियान चलाइएको थियो, त्यो श्रम अभियान अब हामीले बस्ती बस्तीमा चलाउन सक्यौँ, गाउँ गाउँमा चलाउन सक्यौँ, धरानको हरेक क्षेत्रमा चलाउन सक्यौँ भने एकदम परिवर्तन हुन्छ।
अनि यो त मान्छेहरूले भनिरहेछन् नि, यो त मान्छेहरूले भनिरहेछन् नि, दीर्घकालीन होइन, केटाकेटी खेल हो यो त, चाहिँ यसले चाहिँ अब यो गर्न सक्दैन, धान्न सक्दैन, यो केटाकेटी खेल हो भनेर भन्ने मान्छेहरू छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन यस्तो हो, होइन सुन्न, अब कता कता सामाजिक सञ्जालमा त सुनियो होला, तर होइन केटाकेटी खेल हो होइन, ठिक छ, होइन केटाकेटी खेल हो भन्ने मान्छे एक दिन त्यहाँ पाइप तान्न जानु भएको छ कि छैन त्यो उहाँलाई नि थाहा होला।
सुन्नु भएको होला नि तपाईँ आफूले पनि, हो कि सुन्नु भएको छ नि, दीर्घकालीन होइन, यो खालि चाहिँ बजेट सक्ने काम मात्रै हो भनेर भन्ने कुरा पनि छ नि।
एक दिन श्रमदानमा कस्तो कस्तो खालको भूमिका निर्वाह गर्नुभएको छ उहाँले, आर्थिक भौतिक नैतिक हिसाबले कस्तो खालको भूमिका निर्वाह गर्नुभएको छ त्यो उहाँलाई नि थाहा होला। म धेरै जोड्न पनि चाहिनँ। केटाकेटी खेले जस्तो खेल हो भनेदेखि आज त्यो कोकाको पानी धरानमा दोस्रो पनि आइरहेको छ। अब केही न केहीले न्यूनीकरण पनि गर्छ भनेदेखि हुनसक्छ, दीर्घकालीन नहुनसक्छ, कोशीको पानी नै अथवा तमरको पानी नै धरान ल्याउने होला दीर्घकालीनमा। तर एउटा कुरो के छ भनेदेखि केही वर्तमान अवस्थालाई पनि बजेट नभएको अवस्थालाई, बजेट चाहिँ प्रशस्त मात्रामा नभएको अवस्थालाई त्यसलाई मध्यनजर गरेर जुन कोकाको पानी धरान ल्याइरहेको छ, यो पनि त पानीको लागि केही समस्याहरू न्यूनीकरण गरौँ है भनेर अगाडि बढाएको विषय होला नि त। यसलाई बच्चाको खेल हो, केटाकेटीको खेल हो, सामान्य चिज हो भन्नु मिल्दैन। किन मिल्दैन भने हिजो राज्यले धरानमा पानी ल्याउन सक्दैन भनेको, ब्रिटिसले पनि पानी ल्याउन सक्दैन भनेको, यो असम्भव विषय हो भनेको विषयलाई सम्भव बनाएको विषयलाई यहाँ कसैले पनि वाद विवाद नगरिकन, झैझगडा नगरिकन सबै राजनीतिक दल, स्वतन्त्र नागरिक समाज, हामी सबैजना अगाडि बढेर चाहिँ यो अभियानलाई चाहिँ साथ सहयोग गर्नुपर्छ, दिनुपर्छ भन्न चाहन्छु म चाहिँ।
भनेपछि मेयर साम्पाङले राम्रो काम गरिराख्नु भएको छ, एकदमै राम्रो छ धरानको लागि, होइन? हाम्रो देशमा।
753वटा स्थानीय तहहरू छन्। 753वटा स्थानीय तहहरूमध्येमा हाम्रो देशमा स्वतन्त्रको तर्फबाट भन्ने हो भने काठमाडौँ महानगरका बालेन्द्र शाह बालेन र धरान उपमहानगरपालिकाका हर्कराज साम्पाङ एकदमै चर्चामा हुनुहुन्छ। हाम्रो गोपी हमाल पनि चर्चामा हुनुहुन्छ। मेयर साम्पाङले धरानमा राम्रो काम गरिराख्नु भएको छ, हामीले पनि बुझिरहेको छौँ होइन। राम्रोलाई राम्रो भन्नुपर्छ, सेतोलाई सेतो भन्नुपर्छ, कालोलाई कालो भन्नुपर्छ, त्यो जानेको छ। साथीहरू कोही नरिसा पनि हुन्छ, हर्क साम्पाङले राम्रो काम गरिराख्नु भएको छ, म पनि एक्सेप्ट गर्छु। तर हर्क साम्पाङले यत्रो राम्रो काम गरिराखेको छ, गरिराख्नु भएको छ धराने जनताको लागि, धरानको लागि, धरानको प्यास मेटाउनलाई काम गरिराख्नु भएको छ। तर केन्द्रमा चाहिँ गएर बजेट माग्दाखेरि केन्द्रले त केही पत्याउँदैन नि, केन्द्रले त केही 0% पनि पत्याएन नि।
है।
यो यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यसमा म के भन्न चाहन्छु भने होइन, यस्तो
किन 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 चाहिँ केन्द्रले बजेट दिन नमान्नु कारण के स्वतन्त्रको भएर हो कि?
केन्द्र हो होइन, केन्द्रले बजेट नदिनेको मेन कारण के हो भनेदेखि मेरो बुझाइमा, हामी धरानवासी जनताको बुझाइमा यहाँ चाहिँ केन्द्रको कुनै पनि माओवादी अथवा काङ्ग्रेस एमाले कुनै पनि पार्टीको मेयर भइदिएको हुन्थ्यो भने केही न केही बजेट आउँथ्यो धरानमा।
त्यही भन्नु खोजेको मैले।
यो राजनीतिकरण हो। र अब यो चाहिँ के हुन्थ्यो भन्दैन, अहिले जे जति बजेट आउँथ्यो, जे जति काम गर्थे, सुरु गर्थे अथवा चाहिँ विभिन्न प्लानिङहरू गर्थे, त्यो आफ्नो ठाउँको विषय थियो। अलिकति केही न केही बजेट आइदिएको हुन्थ्यो भने 84लाई अलिकति नारा बन्थ्यो, त्यहाँनिर कोकाको पानी अरे सप्तकोशीको पानी ल्याउँदैछौँ अथवा तमरको पानी ल्याउँदैछौँ भनेर चाहिँ बाहना बनाएर त्यो बाहनामा चाहिँ 84मा चाहिँ भोटहरू सबै झेरापझुरुप बनाउने योजना हुन्थ्यो। तर यहाँनिर के भने 84को लागि नारा क्यान्सल भयो, 84को लागि नारै खारेज भयो, सम्पूर्ण राजनीतिक दलका नाराहरू नि खारेज भइसके।
त्यसको लागि त तपाईँले भनेको कुरा मैले बुझेँ,
त्यसले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि राज्यले थाहा पाएर बुझेर जानेर बजेट नदिएको। तर राजनीतिकरण केमा गर्ने, आर्थिकरण केमा गर्ने, धार्मिकरण केमा गर्ने, जातीयकरण केमा गर्ने भन्ने कुरा चाहिँ केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार र वडा सरकारले बुझ्नुपर्छ।
त्यो तपाईँले भन्नुभएको कुरा मैले प्रष्ट बुझेँ मैले।
यो चाहिँ बुझ्नुपर्छ है।
त अब भन्नुहोस्, त्यसो त हर्क साम्पाङको पनि कमी कमी रहेछ नि त तपाईँको भनाइले त। यो बुझेको बुझेन? बुझेको बुझेन? तपाईँले बुझ्नुभयो मैले भन्न खोजेको कुरा? हर्क साम्पाङको पनि कमी कमी रहेछ नि त।
हुनसक्छ।
त्यसो हो भने हर्क साम्पाङले पनि त यहाँका दलहरूसँग छलफल गरेर साथी हो लैजाउँ है, यहाँ हुने विकास हर्क साम्पाङको होइन, एमालेको होइन, माओवादीको होइन, काङ्ग्रेसको होइन, रासोपाको होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको होइन, राप्रपा नेपालको होइन, समग्र धरानेको हो भनेर उहाँले पनि त कोअर्डिनेसन गर्नु चाहिँ पर्थ्यो होला नि त।
अब यो विषयमा के भन्न चाहन्छु भने कार्यपालिकामा उहाँहरूले त्यसमा छलफल गर्नुभयो कि भएन, कार्यपालिका बैठकमा उहाँहरूले चाहिँ एक आपसमा चाहिँ यो विषयलाई, खानेपानीको विषयलाई चाहिँ उहाँहरूले अगाडि बढाउनु भयो कि भएन, यो विषयमा चाहिँ यथार्थ रूपमा मलाई थाहा छैन। तर म पनि के भन्न चाहन्छु भने यदि धरानको खानेपानीको लागि नगर प्रमुखको हैसियतले उहाँले के कति पहल गरिराख्नु भएको छ त्यो आफ्नो ठाउँमा छ। विभिन्न राजनीतिक दलहरूसँग, धरानको राजनीतिक दल, प्रदेशको राजनीतिक दल, केन्द्रको राजनीतिक दलहरूसँग उहाँले गरिराख्नु भएको छ होला भन्ने पनि मेरो धारणा आउँछ।
हो, तपाईँ यहीँ गलत हुनुहुन्छ।
तर अब यसमा होइन, एकछिन होइन, गलत नभन्नु न, एकछिन यस्तो छ, अब गरिराख्नु भएको होला भन्ने मेरो बुझाइ हो।
अब तपाईँ यहीँ गलत भइसक्नुभयो, यहीँ गलत भइसक्नुभयो।
तर यसमा चाहिँ के छ भनेदेखि अब गलत पनि भनिहाल्नु मिल्दैन। बा चाहिँ कार्यपालिकामा चाहिँ त्यस्तो निर्णय, त्यस्तो छलफल भएको छ, बा व्यक्तिगत रूपमा भएको छ, बा साङ्गठनिक रूपमा भएको छ, त्यो त अब यथार्थ रूप थाहा नपाइकन जे पाए त्यही मैले चाहिँ बोल्नु मिलेन। भरिसक चाहिँ म चाहिँ के भन्न चाहन्छु भने नगर प्रमुख हैसियतले काहीँ न काहीँ यो विषयमा छलफल भएको होला भन्न चाहन्छु म चाहिँ।
हजुर, भनेपछि यो छलफल भइरहेको होला होइन?
काहीँ न काहीँ छलफल भइराखेको होला भन्न चाहन्छु म चाहिँ।
हजुर, यसलाई चाहिँ अब भोलि पर्सि पछि अब मेयर साहब यति बेला काठमाडौँ चाहिँ भ्रमणमा हुनुहुन्छ होइन, खास किन जानुभएको भन्ने कुरा पनि मलाई चाहिँ थाहा छैन, अब सोधिराख्ने कुरा पनि भएन होइन, उहाँको व्यक्तिगत काम होला, हाम्रो त्यो धरानको बारेमा चाहिँ अब गुनासो चासोको विषय पनि होला, त्यसैले उहाँ जानुभयो होला होइन, यो चाहिँ मलाई थाहा पनि भएन।
हजुर,
ल ठिकै छ, केही पनि छैन। र तपाईँको भनाइमा सकेसम्म चाहिँ यहाँ स्थानीयमा रहेका, धरानमा रहेका दलहरूसँग पनि चाहिँ उहाँले चाहिँ कोअर्डिनेसन गर्दाखेरि राम्रो हुन्छ भनेर भन्न चाहनुहुन्छ होइन त?
होइन, कोअर्डिनेसन यस्तो, कोअर्डिनेसन त सबैसँग गर्नुपर्छ। कोअर्डिनेसन भनेको के हो भनेदेखि त्यो एउटा चाहिँ योजनाको लागि, भिजनको लागि सबैसँग गर्नुपर्छ, गरिराख्नु भएको छ होला नि भन्ने पनि मैले चाहिँ मेरो चाहिँ भनाइ हुन्छ यसमा। र एउटा कुरो के हुन्छ भनेदेखि हामी कसैले पनि पानीमा, बिजुलीमा, यो के अरे ऐलानीका विषयहरूमा, विभिन्न विषयहरूमा व्यक्तिमा सङ्गठनमा कसैले पनि हामी राजनीति नगरिकन निष्पक्ष रूपले हामी अगाडि बढ्नुपर्छ र समाजमा रहेका समस्याहरू, समाजमा रहेका भावनाहरू र समाजमा रहेका सिद्धान्तहरू के के हुन् ती सिद्धान्तलाई चाहिँ उजागर गरेर चाहिँ हामी अगाडि हिँड्नु नि त्यो नेतृत्वको चाहिँ मेन भूमिका रहन्छ भन्न चाहन्छु म चाहिँ यसमा चाहिँ।
हजुर, यो स्वतन्त्रकै भएर त्यस्तो भएको भनेर चाहिँ तपाईँले भन्न चाहनुहुन्न?
होइन, स्वतन्त्र भन्नाले
स्वतन्त्रको उम्मेदवार, स्वतन्त्रको चाहिँ मेयर भएकोले गर्दाखेरि चाहिँ केन्द्रले पत्याएन अथवा दलहरूले पत्याएनन्।
हो भएकै त्यही हो नि, त्यो त यथार्थ देखेकै छ नि। स्वतन्त्रतै भएको कारणले गर्दाखेरि आज बालेन्द्र शाहलाई त्यस्तै हालत बनाइदिएको छ, धरानमा त्यस्तै बनाइदिइराखेको छ। आज यत्रो बजेट देश तथा विदेशबाट चाहिँ यत्रो बजेट जम्मा गरेर कोखाको पानी आइरहेको छ भनेदेखि केन्द्र सरकारले नदेख्नु, केन्द्र सरकारले सहयोग नगर्नु चाहिँ के हो यो भन्नुहुन्छ भने स्वतन्त्रको मेयर भएकै कारणले गर्दाखेरि केन्द्र सरकारले नहेरेको। तर केन्द्र सरकारले नहेरे पनि कमसेकम धरानमा रहेका जनता, ल हर्क साम्पाङ मेयरज्यू पार्टीको हुनु भएन छ, केन्द्रको कुनै पनि लिङ्कमा हुनु भएन छ, तर यहाँ रहेका जनता त केन्द्रको नेताहरूको होला नि त। कमसेकम यहाँको जनतालाई हेरेर, यहाँका नेताहरूलाई हेरेर चाहिँ उहाँहरूले सहयोग गर्नु पर्थ्यो भन्ने मेरो धारणा हो, मेरो भनाइ हो, मेरो बुझाइ हो।
सर
यो चाहिँ
भनेपछि स्वतन्त्रको मेयर आउनु धरानलाई घाटा हो त त्यसो भने?
घाटा होइन, घाटा होइन, घाटा किनभने काम गर्न त जसले पनि पाइहाल्छ नि। घाटा त राजनीतिक दलले चाहिँ बनाएको हो नि, जानी बुझिकन बनाएको हो नि। यो त राजनीतिक दलले नि यो चाहिँ के बनाइदिएको भने ट्र्याप बनाइदिएको, यो एउटा चाहिँ सबैतिर घेराबन्दी हालेर एउटा ट्र्याप बनाइदिएको, अरू केही पनि होइन। घाटा होइन, अहिले त फाइदै फाइदै छ नि।
सर, यो नि स्वतन्त्रकै कुरा उठिरहँदाखेरि काठमाडौँ महानगरपालिकामा यति बेला बालेन्द्र शाह बालेन चाहिँ ट्र्यापमा छन्, जुन चाहिँ प्रशासकीय अधिकृतसँगको एक किसिमको मेलमिलाप नभएको, अब प्रशासनिक कामहरू गर्दाखेरि चाहिँ गडबड तलमाथि भएको होइन, लुकाएर गर्न खोजेको, लुकाएर पास गर्न खोजेको भन्ने कुराहरू छन् होइन। यसले गर्दाखेरि बेमेल छ। यो पनि चाहिँ के
यसमा यस्तो छ, यो सबै हिजो त्यो प्रशासकीय अधिकृत रहेको बेलामा जे जति त्यहाँनिर गलत कामहरू भएका छन्, जे जति भ्रष्टाचारहरू भएका छन्, जे जति चाहिँ नराम्रा कामहरू भएका छन्, त्यो नराम्रो कामहरूलाई ढाकछोप गर्नको लागि जबरजस्ती उपमेयर, जनप्रतिनिधि, कर्मचारीहरू मिलेर जबरजस्ती त्यो ठेलेर कुर्सीमा लगेर राखेको। तर ठेलेर जबरजस्ती कुर्सीमा राख्दैमा सबै कामहरू सकारात्मक हुन्छन्, सबै कामहरू राम्रा हुन्छन् र त्यो कामले पारदर्शिता पाउँछ र त्यसले चाहिँ राम्रो गर्छ चाहिँ म चाहिँ भन्दिनँ। म चाहिँ
भनेपछि त्यो नराम्रो काम भइरहेछ। यसमा त सबै वडा अध्यक्षहरू सबै एक भएर, उपमेयर सहित एक भएर फुलै फुलमालै लाउला जस्तो गरेर नयाँ बेहुला नै सिँगार पटार गरेर चाहिँ ए भित्राला जस्तै गरेर प्रशासकीय अधिकृत भित्रै ल्याएर चाहिँ ढोका फुटाएर, झ्याल फुटाएर, सिसा फुटाएर अनेकै दुनियाँदारी गरेर चाहिँ किन चाहिँ गर्नु पर्यो त?
नराम्रो राजनीतिकरण। सर अघि मैले के भने बालेन्द्र शाहले सयौँ वर्षदेखिका कुवाहरू चाहिँ पुरेर राखेका ती कुवाहरू पनि उत्खनन गरिदिनु भयो। पार्टीकै जनप्रतिनिधिहरू, पार्टीकै मान्छेहरूले पुरेर राखेका कुवाहरू चाहिँ निकालिदिनु भयो। सार्वजनिक जग्गाहरू, बाटो घाटो, विभिन्न चिजहरू, सरकारी जग्गाहरू, सरकारी जग्गा जहाँ जहाँ चाहिँ हडपेको थियो त्यो चिजहरू, त्यसले गर्दाखेरि के हो भनेदेखि हाम्रा कार्यकर्तालाई समस्या भयो, हाम्रा कार्यकर्ताको व्यवस्थापन गर्न पाइएन, हामी चाहिँ कार्यकर्ताको अगाडि पनि बदनाम हुने भइयो अब भन्ने चाहिँ त्यो भावना राजनीतिक दलमा भएको आएको हुनाले बालेन्द्र शाहलाई जसरी हुन्छ फेल गराउने, बालेन्द्र शाहलाई जसरी भने फेल गराएर चाहिँ उहाँलाई चाहिँ बाइपास गराउने।
भनेपछि तपाईँको
भरिसक उस्तै भयो भनेदेखि हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल, दुर्गा प्रसाई, यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यू, यी जो जो हाइलाइट भएका व्यक्तिहरूलाई चाहिँ सबैलाई एकपल्ट चाहिँ जेलमा कोसेर चाहिँ 84मा चुनाव गराउन पाएको हाम्रो भिन्दै मजा हुन्थ्यो भन्ने उहाँहरूको धारणा छ।
यो दलतन्त्रको बढी हाबी भयो, दलतन्त्रहरू चाहिँ बढी हाबी भए, दलतन्त्रहरू चाहिँ हाबी भए कसरी भन्दाखेरि चाहिँ यी यस्ता यस्ता पात्रहरूसँग चाहिँ दलहरू डराउन थाले, नि हो कि होइन?
दलतन्त्रको हो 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 डराएको होइन, डराएको नि।
डराउन थालेकोले गर्दाखेरि उनीहरूलाई चाहिँ तह लगाउनको लागि उनीहरूले चेन बनाएर, योजना बनाएर उनीहरूले सडाउन लागिरहेछन् यस्ता यस्ता व्यक्तिहरूलाई, हो कि होइन?
अनि तपाईँको धरानमा कोशीको प्रोजेक्टको पानी नदिनुको कारण, बजेट नपारिदिनुको कारण के हो त? भोलिको दिनमा गएर हामीलाई समस्या पर्छ भनेर राजनीति तन्त्र, राजनीति बचाउनको लागि यो अहिले बजेट नदिएको नि त। धरानमा पानीको चाहिँ अभावै अभाव बनाउने, अभावै अभाव सिर्जना गरिदिने, अनि भोलिको दिनमा गएर हामीलाई चाहिँ त्यो बेलामा चाहिँ बोल्न चाहिँ सजिलो हुन्छ भन्नको लागि उहाँहरूले त्यो काम गर्नुभएको हो नि त।
भनेपछि अब यो दलहरूले चाहिँ स्वतन्त्रका भनौँ न राम्रो काम गर्नेहरूलाई चाहिँ यति बेला दबाएको दबाई छन्,
दबाएको दबाई छ, दबाउँछ होइन।
दबाउनेवाला नै छन्।
यहाँ सुन्नु, एउटा दुर्गा प्रसाई भनेको सामान्य नागरिकको गोली हान्नु मिल्छ?
यो आउँला एकछिनमा, यो आउँला एकछिनमा है, थोरै म कुरा गर्न चाहेँ। फेरि दलीय यो संविधानलाई त हामीले मान्नु पर्यो होला नि त।
संविधान मान्नुपर्छ। यहाँ सुन्नु, होइन यस्तो छ, होइन यस्तो छ, हो
संविधानलाई मान्यो भने त फेरि चाहिँ संविधानलाई मान्यो भने त फेरि हामीहरू दलीय संरचनामा दलीय चाहिँ दलको ढोक दलीय उसमा चाहिँ त्यो सिस्टमभित्र त हामी आउनु पर्यो होला
होइन आउनुपर्छ। यस्तो छ, यो विषयमा एकदम राम्रो विषय तपाईँले चाहिँ विषय बाहिर ल्याउनु भएको छ। दलीय व्यवस्थामा बाहिर आउनु, दलीय व्यवस्थामा हामी आउनुपर्छ, दलीय व्यवस्थामा नि हामी जानुपर्छ। नेपालको संविधानले तोकेको कानुनभित्र रहेर हामीले काम गर्नुपर्छ। तर एउटा कुरो के छ भनेदेखि कानुनभित्र रहँदै गर्दाखेरि त्यो कानुनले कति काम गर्न दिने, कति काम गर्न नदिने, कति विकास गर्न दिने, कति विकास गर्न नदिने र जहाँ जहाँ कानुनले बन्देज बनाएको छ त्यो बन्देज बनाएको चिजलाई पनि कानुनले संविधानै अलिकति परिमार्जित गरेर बनाउनुपर्छ।
हो। यो यसमा चाहिँ आउँ न, यसमा चाहिँ आउँ न।
संविधान अलिकति परिमार्जित गर्नु पर्यो। आज हिजो बालेन्द्र शाहको कार्यालयमा जबरजस्ती जनप्रतिनिधिहरू, उपमेयरहरूले, कर्मचारीहरूले जबरजस्ती ढोका फुलेर ताला फोरेर त्यहाँको बिजुलीको तारहरू त्यो चुडाएर एउटा अधिकृतलाई लान त्यहाँ मिल्दो रहेछ। अब के गर्नुपर्छ भने बालेन्द्र शाह र हर्क साम्पाङलाई संसद भवनभित्र त्यो ताला फोरेर त्यसै गरी जबरजस्ती भित्र पठाउनुपर्छ। अब अनि त्यस पछाडि हजुर म त तयार हो, म त तयारी हो, म त तयारी हो।
तपाईँ तयार हुनुहुन्छ? तपाईँ तयार हुनुहुन्छ? कहिले
यहाँ सुन्नुहोस्, सिकायो कसले र सिकायो कसले? केन्द्र सरकारले सिकायो होला नि त। सिकाएको कसले? हामीले सिकाएको, उनीहरूले सिकाएको काम गर्न पाइँदैन हामीले, उनीहरूको आवाज हामीले बोल्न पाइँदैन। यदि त्यसो हो भनेदेखि, त्यसरी जबरजस्ती गर्ने हो भने अब हरेक ठाउँमा जबरजस्ती काम गर्नुपर्छ, जबरजस्ती गर्नुपर्छ। अब र जसले सुके होस्, जनता जाग्नु पर्यो, जसले सुके होस्, चाहे मैले अघि पनि भने, चाहे परदेशमा होस्, चाहे नगरमा होस्, चाहे वडामा होस्, जहाँसुकै होस्, नेपाल अधिराज्यभरि जहाँसुकै होस्, त्यस्ता खालका गतिविधि प्रशासकीय अधिकृतले गल्ती गरेको छ भनिसकेपछि त्यसको पनि छानबिन हुनु पर्ला नि त।
जनता जाग्नु पर्यो, जनता सचेत हुनु पर्यो। यसो हजुर, यसो भनिराख्दाखेरि अर्को कुरा पनि याद आयो क्या फेरि। यही चाहिँ तपाईँको हाम्रो चाहिँ व्यवस्था छ नि, लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था छ नि, यो व्यवस्था चाहिँ भएन भनेर फेरि उतातिर अर्को हुइयाँ चलाउने मान्छेहरू पनि छन्।
यहाँ सुन्नु एउटा कुरा, यो व्यवस्था नि होइन, यो व्यवस्था सही हो, गणतन्त्र ठिक हो, नेपालको विधि विधान प्रक्रिया ठिक हो, तर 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 होइन होइन एकछिन हो, होइन एकछिन म यहाँ जोड्दैछु।
के हो यो चाहिँ? यो चाहिँ के को उपहार हो यो चाहिँ? अनि त्यत्रो मान्छेहरू चाहिँ दुर्गा प्रसाई जस्ता मान्छेहरू, राजेन्द्र लिङ्गदेन जस्ता मान्छे सब पागल हुन्, ज्ञानेन्द्र शाही जस्ता मान्छेहरू पागल हुन्, पागल भएर त्यो राजाको पछाडि लागेका हुन्।
यो गणतन्त्र व्यवस्था चाहिँ कस्तो आइदियो भने व्यक्ति धनी हुने व्यवस्था आइदियो र शोषक र सामन्ती भ्रष्टाचारी गर्ने व्यवस्था यो गणतन्त्रमा चाहिँ फस्टाएर मौलाएर गयो। गरिब दुखीहरू दिनानुदिन गरिब हुँदै गए, धनीहरू रातारात रातमा एउटा प्लट, दिनमा एउटा प्लट तपाईँको चाहिँ धनी हुँदै हुँदै जाने व्यवस्था भइदियो। यहाँ गरिब र धनीको खाडल झन् विकराल बन्दै गयो, महँगी र भ्रष्टाचार मौलाँदै गयो। गणतन्त्र भनेको नेपालका नेताहरूलाई थाहा भएन, मेन चाहिँ यी नेताहरूलाई गणतन्त्र भनेको थाहा भएन।
खोइ त संसारमा, खोइ त भएन त संसारमा सबभन्दा सुन्नेकै छ एकछिन।
गणतन्त्र देशमा होइन, गणतन्त्र देशमा समग्र रूपमा सबैलाई सम्मान गर्ने यहाँ प्रक्रिया हुनुपर्थ्यो, संविधान लागू हुनुपर्थ्यो, तर यहाँ नेताका भिजन, नेताका शब्द लागू भए
अब तपाईँको कुरा यहीँ मिलेन हेर्नुहोस् है, कसरी भन्दाखेरि संसारमा सबभन्दा राम्रो व्यवस्था भनेकै गणतन्त्र हो। सुन्नु है, सबभन्दा राम्रो उचित व्यवस्था मानिएको छ संसारमा है।
हो।
अहिले 200 भन्दा बढी राष्ट्रहरू छन् संसारमा, सबै देशमा चाहिँ गणतन्त्र भएको, गणतान्त्रिक भएको देशमा चाहिँ राम्रो व्यवस्था छ, राम्रो छ, जनताको प्रगति उन्नति भएको छ। फेरि चाहिँ अहिले भएको छैन, धनी र गरिब बिचको यस्तो सुन्नु, धनी र गरिब बिचको यस्तो भयो
होइन, म यहाँ सुन्नु, म नेपालको हकमा म कुरा गर्दै मैले अघि भनेको पनि थिएँ, नेपालको हकमा गणतन्त्र भनेको चाहिँ कस्तो भइदियो भने भ्रष्टाचार गर्ने होइन, भ्रष्टाचार गर्ने, मान्छे बेच्ने, ठुल्ठुला चाहिँ गुठीका जग्गाहरू, संस्थाका जग्गाहरू बेच्ने, एउटाले अर्कोलाई दबाउने, अर्कोले अर्कालाई खन्ने, एउटाले अर्कालाई त्यो भड्खालामा हाल्ने, अर्कोले उकास्ने, अर्काले विरोध गर्ने। नेपालका नेताहरूले बुझेको गणतन्त्र चाहिँ त्यो भइदियो।
हो यहाँनिर हो।
तर हामीले बुझेको गणतन्त्र चाहिँ होइन, हामीले बुझेको गणतन्त्र चाहिँ कस्तो हुनुपर्थ्यो भनेदेखि सबैलाई महँगी नियन्त्रण, जनताले स्वास्थ्य, शिक्षा, यातायात समान रूपमा पाउनु पर्थ्यो।
यसरी बुझेकोले गर्दाखेरि त
गरिब धनी को हो त्यसमा विभेद हुनु हुँदैन थियो, गरिब धनीको खाल बन्नु हुँदैन थियो भनेर चाहिँ हामीले बुझेको गणतन्त्र त्यो थियो। तर नेताले बुझेको र जनताले बुझेको गणतन्त्र फरक भइदियो नि त। त्यसले गर्दाखेरि नेपालको हकमा यो गणतन्त्रले काम गर्नु सकेन भनेको मैले।
अब यसो भन्दा भन्दै सुन्नु, तपाईँलाई म यहीँ रोक्न चाहेँ, माफ गर्नु होला। त्यसो भन्दा भन्दै ती नेताहरूलाई त्यहाँ ठाउँमा पुर्याउनु चाहिँ को हो त?
जनता हो, हामी नै हो,
अब भर्खर तपाईँले जनता फेरि चाहिँ नेता खराब जनता ठिक भन्दै हुनुहुन्थ्यो, त्यहाँ पुर्याउनु चाहिँ को हो त?
होइन? अब यस्तो होइन, एकछिन, हामी हो। अब आउँदा दिनमा यो व्यवस्था परिवर्तन गर्ने पुरै व्यवस्था होइन, नेपाली नागरिकको र हक र अधिकारको लागि व्यवस्था कायम गर्नको लागि अब अर्को संरचना तयारी बनाउनुपर्छ र 84 पछि एउटा नयाँ सरकारको नेतृत्व राष्ट्रमा आउनुपर्छ। यदि यही सरकार पाल्ने हो भने, यही सरकारलाई राख्ने हो भने, यही सरकारलाई भरण पोषण गर्नु र मान्छेको शरीरमा लागेको ब्लड क्यान्सर र यी नेताहरूलाई राख्नु एउटै हो।
नभए तपाईँको बुझाइ, तपाईँको भनाइअनुसार चाहिँ मैले बुझ्दाखेरि हामी यति बेला लोकतन्त्र व्यवस्थै राम्रो हो, हामी जनता सचेत छौँ, सचेत अब हुनुपर्छ फेरि पनि भनेर भन्दै गरिराख्दाखेरि अर्कोतिर राजावादीहरू, जब मैले भने ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन, तपाईँका दुर्गा प्रसाई जस्ता मान्छेहरू चाहिँ पागलै भएर कुदेका हुन्।
होइन यस्तो त्यो वाक होइन, यस्तो त्यो चाहिँ किन त्यसरी मान्छे कुद्यो भने आज कुनै पनि परिवारमा, कुनै पनि घर परिवारमा श्रीमानलाई श्रीमतीलाई त्यो घर परिवारले तनाव दियो भने ऊ के गर्छ?
तपाईँको भनाइ नै त्यही रह्यो नि त,
पागल भएर हिँड्छ। उनीहरू पनि जुन व्यवस्था, जुन नेपालको अहिलेको जुन व्यवस्था छ, यो व्यवस्थादेखि र केही व्यक्ति, केही राजनीतिक दलका नेताहरूदेखि वाक्क दिक्क भएर चाहिँ उहाँहरू चाहिँ एउटा विकल्प खोज्नको लागि अगाडि बढ्नु भएको हो, अरू केही पनि होइन यहाँनिर।
विकल्प मात्रै उनीहरूले।
विकल्पमा विकल्प र यसो गर्दा पनि हुन्छ। गणतन्त्रका सबै मान्छेहरू मिलेर, सबैजना मान्छेहरू मिलेर धर्मनिरपेक्षता गलत हो, सरी हिन्दू राष्ट्र गलत हो, हिन्दू राष्ट्र माग, हिन्दू राष्ट्र सहितको राजतन्त्र भनेको छ नि, कमसेकम पनि दुर्गा प्रसाई राजनीतिक दलका व्यक्ति, स्वतन्त्रका व्यक्ति सबैजना बसेर एउटा छलफल निकाल्दा त हुन्छ नि त, एउटा निष्कर्ष निकाल्दा त हुन्छ नि। गोली नै हान्नुपर्छ, डेट एक्सपायर भएको त्यो अश्रु ग्यास नै हान्नुपर्छ भन्ने त हुँदैन नि त। अब पत्रकारज्यू, एउटा कुरो के हुन्छ भनेदेखि कमसेकम पनि त्यो विषयमा बसेर छलफल त गर्न सकिन्छ नि त। ल ठिकै छ, दुर्गा प्रसाईले बनाएको नारा अथवा चाहिँ चलाएको अभियानमा कतिवटा ठिक छन्, राज्यका कतिवटा ठिक छन्, ती चिजहरूलाई चाहिँ एक आपसमा सम्झौता गरेर मिल्ने नमिल्ने, मिलेका मिलेका नमिलेका नमिलेका मिलाएर त्यसलाई चाहिँ एक आपसमा छलफल गरेर अगाडि बढाउन त हुन्थ्यो होला नि त। के गोली नै हान्नुपर्ने त थिएन होला त। मेरो भनाइ के छ भने आज जनता आजित भइसकेपछि, जनता चाहिँ वाक्क दिक्क भइसकेपछि जनताले विकल्प खोज्छ क्या सर। यो एउटा चाहिँ जनताले चाहिँ एउटा विकल्प खोजेको। दुर्गा प्रसाईले पनि वाक्क दिक्क भएर राजेन्द्र लिङ्गदेन भयो, ज्ञानेन्द्र शाहीहरू भयो, कति भन्नु संसद भवनमा, कति गाली गर्नु संसद भवनमा, हेर्नु त आँखा चिम्लेर नथाहा पाए जस्तो गरेर बस्दिन्छन् त्यहाँका मन्त्रीहरू, गालामा हात लगाएर बस्दिन्छन्। भरे उनीहरूलाई केही थाहा हुँदैन, भित्रभित्रै अघि काम बिताइदिएको हुन्छ, रिस त उठ्छ नि त सर। एउटा संसद भवनभित्र बसिसकेपछि त्यो संसद भवनभित्र जुन त्यो पार्लियामेन्टभित्र हुने निर्णय, विधि विधान, प्रक्रिया सबैलाई सम्मान हुनुपर्ने यहाँनिर सम्मान भएको छैन, यहाँनिर एकदम गलत छ। यो कुलमान घिसिङलाई निकाल्दाखेरि पनि दुई दिन एक दिन पहिले एक रात अगाडि तपाईँको चाहिँ 3वटा राजनीतिक दल बस्यो, त्यही हो होइन। एउटा कुरो के छ भने राम्रो मान्छेको लागि त यहाँ त स्थानै रहेनछ नेपालमा, खालि चाहिँ अब देश बेच्न मात्रै बाँकी छ नेताहरूले।
त्यही र त
अब जनताहरू चलाखी भएनन् भनेदेखि र जनताहरू अब जागेनन् भनेदेखि अब म त के भन्छु भनेदेखि यी 3वटा पार्टीका नेताहरूलाई चाहिँ संसद भवनभित्र यी जनताहरू पसेर खेदाउनुपर्छ सर, नेपालबाट निकाल्नुपर्छ।
हामीले यसो भन्छौँ ग्रासरुटमा बसेर, तर केन्द्रमा बसेकाहरू चाहिँ राम्रा मान्छेहरूलाई जेल लगाएछन्।
हो
तपाईँलाई लाग्दैन कोही बेला हाम्रो हर्क साम्पाङलाई पनि कार्यकाल सिधेको भोलिपल्ट चाहिँ पक्रेर चाहिँ जेल चलान गर्छन् जस्तो लाग्दैन?
होइन, मलाई त त्रास छ बालेन्द्र शाह, मैले त अघि भने त होइन, बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तिहरूलाई भोलि जेलमा हाल्न यही तरिका अनेक बहाना बनाएर भोलिको दिनमा गएर विभिन्न झमेलाहरू आज हेर्नु त त्यो रवि लामिछानेलाई गर्छौँ भन्ने मान्छेहरूलाई अब आउँदा दिनमा जो जो जेलमा हालौँ, जेसुकै जहाँसुकै लगेर हालौँ, जेसुकै गरौँ, अब आउँदा दिनको विकल्प भनेको
हो कि होइन? बालेन्द्र शाह, हर्क साम्पाङ हो कि होइन? हुन सक्ने सम्भावना छ नि त। अनेकका बाहना बनाएर अनेकका तिगडन गरेर रवि लामिछानेको त कुरै नगरौँ, भोलि तपाईँ जेल पर्न सक्नुहुन्छ, थाहा छ कि छैन तपाईँलाई?
पर्न सकिन्छ, थाहा छ।
यो मनमा राखिराख्नु होला, यो विज्ञानले के भन्यो भनेर होइन, यो मान्छेले के भन्यो भनेर चाहिँ नभन्नु होला।
होइन होइन, हो हो, होइन होइन, हो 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 हो, होइन होइन होइन, धाउनु पर्ने हुन्छ।
तपाईँ पनि चाहिँ तारिक धाउनु पर्ने हुन्छ, याद राख्नु होला फेरि। किनभने राम्रो काम गर्दै हुनुहुन्छ, राम्रो काम त नेपालमा गर्नै पाउँदैन नि।
होइन, नेपालमा राम्रो काम पनि गर्नु पाइँदैन,
अब ठिकै छ, बोल्दा बोल्दै ठिकै छ। अब तपाईँले 46 सालबाट वरतिर आउँ, हामी अन्त्य अन्त्यमा छौँ। 46 सालभन्दा उता नजाउँ, 46 सालभन्दा यता आउँदाखेरि अहिलेसम्म 33-34 वर्षको यो अन्तरालमा 5जना राम्रा राजनेताको नाम भन्नुहोस् त। उनले यो गरे त्यो गरे भन्ने होइन, 5वटा राजनेता, 5वटा मात्रै, कोही पनि छैनन्,
कोही पनि छैन। म मेरोमा राजनेताहरूको नामै म लिन चाहन्न र छैन पनि, छैन छैन।
कोही छैनन्।
10 वर्ष जनयुद्धकालमा हामीले केही नेताहरूले राम्रो गर्छन् भनेर हामीले सोचेका थियौँ, तर तिनीहरू पनि सबै यही कमाउने धन्दामा र खाने धन्दामा नै अगाडि बढे। त्यसले गर्दाखेरि अहिलेसम्म 5वटादेखि एउटा नेताको नाम भन्ने अहिले मेरो आधार पनि छैन, एउटा नेताको नाम पनि म भन्न सक्दिनँ अहिले।
हुन्छ, हस्, धन्यवाद।
हवस्।
तपाईँको समयको व्यस्तताको बावजुद पनि हामीलाई समय दिएर आफ्ना कुराहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।